मलाई आयु जोडिदिनेमा म इनामा अब उहिलेको इतिहास सम्झना। उहिले यो देवताहरूको पाला भनौँ, सत्ययुगमा पनि हाम्रो एकजना किराँतहरूको राजा थियो। त्यो राजाको नाम बोलेहाङ भनेर भन्छ। बोलेहाङले एकपल्ट राज्य जनता छोडेर माथि गयो अनि साह्रै दानी राजा, साह्रै मायालु राजा, जनता प्रेमी राजा थियो। अनि जनताहरू दिनभरि रातभर जम्मा भएर महाबत्तीहरू बालेर ईश्वरसँग माङसँग प्रार्थना गर्दा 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 भए फर्किआयो। फर्किआएर अहिले विभिन्न अर्थमा लाग्छ, तर फर्किआएको दिनमा चाहिँ उहाँको नाममा अहिले पनि तिहारको बेलामा झिलिमिली बत्ती बाल्छौँ उहाँको सम्झनामा। त्यस्तै यो मलाई लागेको छ, अब हाम्रो गुरुले घर छोडेर जान्छ कि भनेर तपाईँहरूको मनमा यो कुरा भएको रहेछ र तपाईँहरूले मलाई पनि आयु मागिदिनु भएको छ र वरदान मागिदिनु भएको छ र तपाईँहरूले लाखौँ बत्ती बालेर लाखौँ ध्वजा रोपेर माङसँग प्रार्थना गर्नुभएको छ। त्यो कुरा माङले पक्कै सुन्यो होला जस्तो मलाई लाग्छ। कता कता विरक्त लाग्यो, विरक्तको सम्झना आयो। हुन त मानिसको चोला भनेको दुई दिनको एउटा घाम छाया जस्तै हो। एक दिन आइन्छ, एक दिन गइन्छ, एक दिन राम्रो काम नराम्रो काम सबै गरेर गइने हो। तर मेरो यहाँको धर्म कर्मलाई अगाडि बढाउनको लागि निमित्त मैले जोड दिँदै आइराखेको छु र हाम्रो भक्तजनहरूले कुरो अलिअलि बुझ्यो जस्तो मलाई लाग्यो। पुरै नबुझे पनि अलिअलि चाहिँ तपाईँहरूको पेटमा घाम लाग्यो कि जस्तो मलाई आशा लागेको छ। यो कर्म गर्नुभयो, तपाईँहरूले मलाई आयु मागिदिनु भएको छ र वरदान मागिदिनु भएको छ। यो पक्कै पनि माङले सुन्यो होला। र अब हेरौँ, अब रहँदा बस्दा एक दुईवटा कामहरू गर्दै जाउँ। आयु पाइयो होला। मेरा त पहिलाको आयु त 20 वर्ष 21 वर्ष मात्रै थियो। 21 वर्षमा पनि मेरो आयु मागिदिएर अहिलेसम्म बाँचेको हो। र म जन्मिँदाखेरि पेटमा हुँदाखेरि यही माई ठोक्रानीमा मागेर म पेटमा जन्मेका हुँ र यही वरिपरि म खेलेका हो। र यो धर्म पक्रेर उहाँहरूको वचनहरू र बोलीहरूलाई मैले अगाडि बढाउने काम त गरिराखेको छु, तपाईँलाई सम्झाउने काम पनि गरिराखेको छु। हामी अब यो मेरो नामको साथसाथै तपाईँहरू सबैले पनि आशीर्वाद पाउनु भएको छ, वरदान पाउनु भएको छ, मामाहामा पाउनु भएको छ। तपाईँहरूले लाग्छ हामी अहिले हामी किराँतहरू त रुलोमाथि यज्ञ गऱ्यौँ भने पानी आउँछ। यसले गर्दाखेरि यो अशुभ होइन, यो शुभ हो। र हामीले मामाहामा प्रदान भएको छ। उसले मेरो बिहा हुँदा पनि पानी ठुलो आएको थियो र विश्वले मकै छोड्यो, विश्वले खेतीपाती लगायो, त्यो सब अन्न फल्यो। यस्तै आशीर्वादहरू हुन्छ क्या। अब यो तपाईँले यो कर्म गर्दाखेरि यहाँ ठुलो पानी आउने जमर्को गरे, यो आशीर्वाद बर्सेको हो, यो माङको दया हो।
र तपाईँले जो माग्नु भएको छ, जो मनमा सम्झेर माग्नुभयो, मलाई मागिदिनुभयो, त्यो कुरा पक्कै मैले सुनेको छु जस्तो मलाई लाग्छ। र अब हाम्रो भक्तजनहरू स्वदेश विदेशबाट हामी आएका छौँ, परजीवीको रूपमा पनि आएका छौँ, संसारभर ठगेर बसेका छौँ। अहिले हामी अब नोकरी चाकरी गर्नेमा लागेका छौँ। संसारको तपाईँले पैसा बटुलेर यत्रो ठुलो उमारी यज्ञ गर्नुभयो। अहिलेको साल त सेवै सेवा, यज्ञ नै यज्ञ भइरहेको छ, एकदम छिटो यो आशीर्वाद पाउनुभयो। यो हामी सबैले पाउनेछौँ। एउटा विश्वमा नोकरी गर्नु, चाकरी गर्नु, पैसा कमाउनु राम्रो कुरा हो, नराम्रो भन्दिनँ म। उहाँ सबै हाम्रो देशमा आउने हो, त्यो पैसा सबै हाम्रो मुलुकमा आउने हो, हाम्रो अजन्तासँग आउने र।